अनमोलको फिल्मले रिलिज नहुँदै मच्यायो तहल्का, 24 घण्टा नपुग्दै युट्यूव ट्रेन्डिङको पहिलो नम्बरमा जेरी अन टप। दर्शकबिन, चलचित्र जेरी अन टपको ट्रेलरले सामाजिक सञ्जालमा सनसनी मचाएको छ। शुक्रबार दिउँसो युट्युबमा सार्वजनिक ट्रेलर 24 घण्टा नपुग्दै नेपालतर्फ पहिलो नम्बरमा आएको छ। त्यति मात्र होइन, हाल जेरी अन टप ट्रेलर युट्युबको नेपाली चार्ट्समा शीर्ष स्थानमा छ। सँगसँगै दर्जन बढी देशमा यो ट्रेलर युट्युबमा उत्कृष्ट 10 ट्रेन्डिङभित्र छ। नेपालसँगै नेपालीहरूको बाहुल्यता रहेका देशहरूमा यो ट्रेलरले अग्रस्थान ओगट्दा उच्च प्रशंसा पनि पाइरहेको छ। ट्रेलरमा कमेन्ट हेर्ने हो भने पनि अधिकांशले तारिफ नै गरिरहेका छन्। कतिले वाह यो हो नि ट्रेलर, गीत सङ्गीत देखाउने तरिका जे भए नि अनमोलको फिल्ममा क्वालिटीमा फरक हुँदैन, यो मुभी चाहिँ 100% दामी चल्छ भनेका छन् त कतिले अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरे, माग्ने बुढा अनि भुवन केसी भएपछि फिल्म त्यसै राम्रो हुने त भइगयो नि, बधाई तथा शुभकामना भनिरहेका छन्। अनि कतिले त आफू त अनमोल केसीको फ्यान परियो, असोज 31मा पहिलो दिन पहिलो सो फिल्म हेर्न जाने हो सम्म भनिरहेका छन्। 1.5 वर्षपछि पर्दामा ब्याक हुन लागेका स्टार अभिनेता अनमोल केसी अभिनीत चलचित्रले सामाजिक सञ्जालमा वर्ष 2082कै सर्वाधिक प्रतीक्षित चलचित्रको रूपमा पाइएको छ। चलचित्रको ट्रेलरमा जोडिएका कलाकारहरूको अभिनय, हिमाली दृश्य, निर्देशन कला, छायाङ्कन, ब्याकग्राउन्ड स्कोर, सम्पादन लगायतका पक्षले उत्कृष्ट तारिफ भेटिरहेका छन्। सुयोग गुरुङको निर्देशनमा बनेको यो फिल्मको ट्रेलर साहिल खानले तयार गरेका हुन्। सरोज नेउपानेको निर्माण र अनन्या फिल्म्सको ब्यानरमा तयार जेरी अन टपमा अनमोलसँगै आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार घिमिरे, माग्ने बुढा, सुरक्षा पन्त, उत्साह खड्गी लगायतका कलाकारको अभिनय रहेको छ। असोज 31 गतेबाट फिल्म दर्शकमाझ आउँदैछ भने राजधानीमा रिच इन्टरटेनमेन्ट र मोफसलमा एफडी कम्पनीले यो चलचित्रको प्रदर्शन अधिकार लिएका छन्। अन्तर्राष्ट्रिय बजारमा चलचित्रको उच्च माग आइरहेको निर्माता नेउपानेले बताएका छन्।